सृष्टिकर्ता, जगतका मालिक, परमेश्वर प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र सधैँभरि टाढैबाट, होइन, टाढैबाट शिर झुकाएर उच्च सम्मान भन्थे भने आज परमात्मा ईश्वरले, होइन, त उहाँहरूकै पासमा आएर, उहाँहरूकै, होइन, काखमा आएर आज, होइन, हाम्रो यस पोखरामा पोखराको केन्द्रको अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त मैले परमात्मा ईश्वरलाई चिनेको त थुप्रै वर्ष भएको थियो। जब सत्यको वचन पाएर हिँडेको त आज 3 वर्ष पुरा भएर 4मा लागे, होइन, त केन्द्रमा आज आएको त पहिलोचोटि नै हो। त ईश्वरको योजना त हाम्रो अग्रज अगुवा म्याम हजुरहरूले सधैँ जाम जाम भन्नुहुन्थ्यो, त समयको बावजुद कहिले के पर्थ्यो, कहिले के पर्थ्यो, आउन पाउँथिनँ। आज मैले म्याम हजुरलाई भन्थेँ, ईश्वरको योजना के छ म्याम, म जान्दिनँ। ईश्वरले जुन दिन मलाई चुनेर त्यो स्थानमा पुर्याउनुहुन्छ, त्यसपछि म अवश्य जानेछु भनेको थिएँ। तर सचमुच पिताले आज पहिलोचोटि पाइला टेक्दा नै गवाही भन्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको, होइन। परमात्मा ईश्वरलाई त मैले चिनेको ऋणको कारणले, होइन। कतिपयलाई त यति सानो उमेरमा ऋण भन्दा कतिलाई त अचम्म लाग्छ, तर त्यो त ऋणको भारी त मलाई दुस्रावालाले लगाइदिएको थियो, मेरो दाइ, होइन। त आज 20-21 वर्ष भयो विदेश गएको। त उसले विदेश त गयो, तर, होइन, ऋण खोजेर गएको थियो। उसले गएर कमाएर तिर्छ होला भन्ने आशमा बसेका थियौँ। त मम्मी भौतारिएर रुँदै कराउँदै हिँडेको देख्न नसकेर, "मम्मी, म छु नि त, तपाईँ किन पिर मान्नुहुन्छ, म छु" भनेर जब मैले मम्मीलाई साथ दिनलाई त्यो ऋणको भारी आफूले लिएँ, जब त्यो ऋणको भारी सबै ममा सर्यो, मम्मी, भाइ, अरू परिवारलाई त त्यो ऋणको भारीबाट मुक्त बनाएँ, तर मबाट मुक्त हुन सकिनँ है। आउन जाने हुने ठाउँ थिएन। दाइले आज पठाउला, भोलि पठाउला, तर दाइ सम्पर्कविहीन भइदियो, सम्पर्कमै आएन। पछि धेरै वर्ष, 15-16 वर्षमा त नेपाल आयो। नेपाल आउँदा पनि घर परिवारलाई थाहा दिएन। नदिइकन नेपाल आएर उसले बिहे गरेर गएछ, हामीलाई थाहा भएन। त मैले अन्यत्रको मुखबाट देखेँ, सुनेँ, तेरो दाइ त नेपाल आएर बिहे गरेर गयो, तर मैले विश्वास गरिनँ। जबसम्म मैले उसको वास्तविक कुरा म थाहा पाउँदिनँ, म दोस्रो व्यक्तिको कुरा म विश्वास गर्दिनँ भन्दाखेरि मेरो ठुलो बुवाको घरमा गएर बसेको रहेछ। जब ठुलो बुवालाई फोन गरेर सोद्धा उहाँहरूले पनि मलाई यथार्थ कुरा भन्न चाहनु भएन। मैले थाहा पाइसकेँ, हजुरहरूले किन मलाई झुट बोल्नुहुन्छ, आएको थियो भने आएको थियो भनिदिनुहोस् न भनेर मैले त्यसरी नै भनेँ। अँ, आएको थियो, नभन्नु भन्नुभयो। ल ठिकै छ भनेर मैले उहाँहरूलाई पनि केही पनि, होइन, केही नभनिकन मैले फोन राखिदिएँ। फोन राखिसकेपछि अनि म त मेरो जिन्दगी त अब सकियो, होइन, अब त म मर्न बाहेक अब मेरो केही उपाय नै छैन, अब म मर्छु। तर मर्न पनि सक्थिनँ, भर्खरको केटी थिएँ, झुन्डेर मर्न सक्थिनँ, हाम फालेर मर्न सक्थिनँ, बिख खाएर मर्न सक्थिनँ। किनभने त्यही त हो हाम्रो समाज, कोसँग के थियो मरी, त्यही ट्याग दिन्थ्यो। म त मरेर जान्थेँ, तर मेरो भाइ र आमा दिदी हुनुहुन्थ्यो, तर उहाँहरूले त बाँचुन्जेल त्यो ट्याग सुन्नु पर्थ्यो। त म रातभरि रुँदै के हिँड्थेँ, त्यो हाइवेको बाटोमा मलाई गाडीले हान्दे पनि हुन्थ्यो नि, तर मलाई हान्दैन थियो। गाडीमा चढ्थेँ, अरूले हे भगवान्, होइन, संसारिकमा हुँदा हे भगवान्, होइन, म चढेको गाडी, होइन, मलाई सही सलामत सही ठाउँमा पुर्याउनुहोस् है, म जाने गन्तव्य। तर म के भन्थेँ, हे भगवान्, यो गाडी पल्टेर म मर्न पाए पनि हुन्थ्यो, तर त्यो पनि हुन्थेन। म राति राति पनि रुँदै हिँड्थेँ। जब अब सबै सकियो, अन्धकार भयो, अब म मर्छु, त्यो बेलामा आफ्नो कोही हुँदो रहेनछ, जन्म दिने आमा पनि आफ्नो हुनुहुँदो रहेनछ के। मैले त्यो बेला महसुस गरेको। त त्यो मन उहाँको त्यस्तो त होइन, त्यो शैतानले हालिदिएको आत्मा थियो, होइन। त भाइलाई र मलाई बिख हालेर मार्दे, तँ जहाँसुकै जा, होइन, त्यस्तोसम्म भन्नुभयो। अब त मलाई जन्म दिने आमाले त त्यसो भन्नुभयो, अब मेरो जिन्दगी के नै रह्यो त, होइन? त म अब मर्छु भनेर जब अन्धकार कोठामा बनाएर अब यसै भएन उसै भएन भन्दाखेरि जब हे ईश्वर, मलाई यति मात्रै मन आयो कि हे ईश्वर भन्ने मन आयो। आउने बित्तिकै मलाई के भयो त भन्दा त्यो मेरो कोठाको भित्तामा फिल्म हल जस्तै ल्याएर युट्युबमा पिताले त्यो देखाइदिनु भयो।
मलाई त यो सच्चाइ केन्द्र भनेको त थाहा थिएन, तर परमेश्वरको सन्तान भएको त धेरै समय भएको थियो। अन्य शाखामा जुड्थेँ हैन, त अग्रज अगुवाकै पासमा थिएँ म। पासमा हुँदा पनि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो, मैले भन्थेँ कि हैन सर मलाई यस्तो ऋण लागेको छ, म्याम मलाई ऋण लागेको छ, म कसरी योबाट मुक्त हुन्छु भन्दा उहाँहरूले मलाई के भन्नुहुन्थ्यो, हजुरले ढुक्क भएर हाम्रो काम गर्दै जानुहोस् न हैन, हाम्रो काम। तर मलाई उहाँहरूले काम लगाउनु भएको रहेनछ। अहिले शिक्षा वचन बुझ्दै जाँदाखेरि व्यक्तिको काम लगाउनु भएको रहेछ। त व्यक्तिको काम लगाउँदा त कहाँबाट आशिष पाउँथेँ त मैले हजुर, आशिषै पाइनँ। त आज मैले 3 वर्ष पुरा भएर 4मा लाग्यो सच्चाइ केन्द्रमा। त आज नजिकबाट मेरो अग्रज अगुवालाई बल्ल आज देख्न पाएको छु हैन। उहाँहरूलाई एकचोटि उच्च सम्मान गर्न चाहन्छु। त उहाँहरूको पासमा नआए पनि आज मैले सही शिक्षा सही वचन पाएँ त हैन। आज यति ठुलो उद्धार पाएर आज यो मञ्चमा आएर बोल्न सक्ने पनि मेरो पिताले मलाई बनाउनु भएको छ क्या हैन। त त्यस्तो भयो। त्यो भएपछि मैले सच्चाइ केन्द्र भन्ने पनि मलाई थाहा थिएन। मैले पिता परमेश्वर भनेर सर्च गरेर हेर्न थालेँ। हेर्दै जाँदाखेरि मलाई हैन त एकदम त्यो शिक्षा वचन त्यो जति पनि युट्युबमा आउँथ्यो नि त्यो पुरानो पुरानो र अस्तिको हप्तासम्मको मैले कहिले पनि नछुटाइकन हेर्ने गर्थेँ। त त्यसपछि मैले अब अनलाइन महिमाले मात्र मलाई हुँदैन, मलाई फिजिकल महिमा पनि चाहिन्छ भन्दाखेरि खोज्दै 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 जाँदा मैले भण्डारा शाखा पाएँ। मेरो घर त भरतपुरमा थियो, तर मेरो घरबाट महिमामा जानको लागि कम्तीमा पनि 1-1.5 घन्टा लाग्थ्यो। तैपनि म त्यसरी गएँ, किनकि मैले उद्धार पाउनु छ नि त होइन हजुर। मलाई त वचनहरू त मैले बुझिसकेको थिएँ, त त्यहाँ गएर जान्थेँ। म्याम हजुरहरूसँग पनि मैले कुनै कुनै गुनासो राख्थेँ, त ईश्वरसँग माग्नु नानु, ईश्वरमा सम्भव छ, ईश्वरले दिनुहुन्छ, मेरो स्रोत ईश्वर हो भनेर उहाँहरूले त्यसरी नै सिकाउनुहुन्थ्यो। त म त्यसरी नै माग्न थालेँ। माग्दै माग्दै जाँदाखेरि एकचोटि टिकटक लाइभमा हाम्रो म्याम हजुरले घरमा वचन दिँदै हुनुहुन्थ्यो हैन। उहाँको पनि, उहाँ म्याम हजुरको पनि हाम्रो दीपक सर हजुरले टिकटक लाइभ गर्थे, म उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु हैन। त मैले त्यो वचन के उहाँको पनि दाई दाई मेरो दाई मेरो दाई भनेर उहाँले पनि परमेश्वरसँग मागिरहनुहुन्थ्यो। तर म्याम हजुरको मुखबाट मेरो दाई नभन्नुहोस्, जबसम्म मेरो दाई भन्नुहुन्छ नि तबसम्म तपाईँको दाई हो, जब पिता हजुरको छोरा हो भनेर भन्नुहोस्, त्यसपछि पिताले कार्य गर्नुहुन्छ। त त्यो वचनलाई मैले टक्क मनमा उतिखेर होइन, पिता धन्यवाद, मेरो दाई होइन हे हजुरको छोरा हो, त त्यो पनि हजुरको छोरा हो, पिता सात समुद्र पारी छ, त्यो के चिजले उसको मनलाई परिवर्तन गरेको छ ईश्वर म त जान्दिनँ, जान्ने होला ईश्वर तपाईँ हुनुहुन्छ, देख्ने होला पनि तपाईँ हुनुहुन्छ भनेर त्यसरी मैले मागेको थिएँ। माग्दा माग्दै त आमा खुवाउने औँसीको दिनमा थियो, पिता धन्यवाद, आज त आमा खुवाउने औँसी, सबैको सन्तानले फोन गर्छन् आफ्नो आमालाई, त सृष्टि त तपाईँले गर्नुभयो, एउटा गर्भमा रचेर जब यो धरतीमा ल्याउने कार्य एउटा आमाद्वारा भयो पिता, त्यो आमा छोरालाई पनि एकचोटि होइन कुरा गराइदिनुहोस् न भनेको त सजबुझ पिताले मेरो यो पुकार सुन्नुभएछ, दाइले मम्मीलाई फोन गर्ने योग्य बनाउनु भयो, यसमा पनि ईश्वरलाई अनगिन्ती। त्यसपछि मेरो आँखाको आँसुहरू पुसिन थाले। आज त्यहीद्वारा, त्यही दाईद्वारा त्यत्रो लागेको ऋण पनि आज दाईद्वारा नै तिर्ने योग्यको ईश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद। आज त मेरो बहिनी होइन, त मेरो परिवारै छैन भन्ने दाईले आज हरेक पाइला पाइलामा बहिनी त अगाडि बढ, तेरो पछाडि म छु भन्ने आज ईश्वरले बनाउनु भएको छ मेरो दाईलाई होइन। दाई अहिले जर्मनमा छ, दाईको नि होइन कार्डको कामहरू पनि प्रोसेसहरू पनि आज अब यो हप्ताभित्र हुन्छ भनेको छ। त मैले पनि ईश्वरले त्यो पनि कार्य पुरा गरेर गवाई खडाइ गरिसक्नुभयो होइन। त मेरो एउटा दिदीको गवाई छ, मेरो दिदी यहीँ पोखरा विजयपुरमा होइन, त भिनाजु त पहिले बितिसक्नु भएको थियो, सानो सानो दुईवटा छोरीहरू थियो। त घर परिवारले होइन त्यो भिनाजु बिमारी हुँदा पनि दिदीको नि धेरै ऋण लागेको थियो, तर भिनाजु त जानुभयो तर ऋणले त छोडेन। संसारमा भन्छ नि ऋण लागोस् दिन नलागोस् भन्थ्यो, तर म भन्थेँ कि दिन लागोस् मलाई तर ऋण नलागोस् है भनेर म भन्थेँ कि दिदीको पनि त्यस्तै हालत थियो, घर परिवारले कसैले पनि वास्ता गर्दैन थियो, दिँदैन थियो। जब मैले ईश्वरलाई होइन दिदीको र मेरो त्यही व्यवहारको कारणले गर्दा बोलचाल पनि बन्द भएको थियो, तब ईश्वरमा चिने, त मैले ईश्वरसँग माग्दै गएँ, दिदीलाई पनि सुसमाचार सुनाएँ। त हाम्रो म्याम हजुरलाई मैले फोन गरेर म्याम हजुर मेरो दिदी आउँदै हुनुहुन्छ भन्दा दिदीसँग भेट, म्याम हजुरसँग भेट भए त यहाँ आएर भेट भएर गएको 3 महिनामा घर परिवारले पनि दिदीलाई सम्पत्ति दिएर आज घर खडा गरेर बस्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। आज मेरो तिथर बिथर भएको परिवारलाई पिताले आज त्यो मम्मीलाई पनि यस्तो कोमल मन दिनुभएको छ। हिजो अस्ति म रातभरि रुँदै हिँड्दा पनि मलाई एकचोटि कहाँ गइस् भनेर वास्ता नगर्ने आमाले एकछिन पसलबाट म ढिला घर गयो भने नि त घर आउने होइन भनेर फोन गर्न योग्य बनाउनु भएको छ। मेरो भाइको पनि त्यस्तै कोमल हृदय दिनुभएको छ। आज घरमा के भएको छ, कस्तो भएको छ, सबै चिज हेर्ने पनि पिताले भाइलाई योग्यको बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो दिदीको छोरीहरू त्यस्तै घमण्डी थियो होइन, त आज पिताले यति ज्ञानी र असल बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती। मेरो मम्मीको एउटा गवाही छ होइन, त्यो आजीवन रोग भन्छ कि होइन, जलबिन्दु, जबकि त्यो अपरेसन गर्न पनि मिल्दैन, केही गर्न नि मिल्दैन थियो, बाँचुन्जेल दबाई हाल्नु पर्थ्यो, बिस्तारै बिस्तारै त्यो आँखा आफै बन्द हुँदै जान्थ्यो के है, त्यो थियो। अस्ति भर्खर मैले मम्मीलाई परमेश्वर पिताको होइन घरमा भजन गवाही वचनहरू लगाउँथेँ, त लगाउँदै जाँदाखेरि उहाँले पनि सुन्नुहुन्थ्यो, त मम्मी अन्य शाखामा पनि जुट्नुहुन्थ्यो, नजिकै पर्थ्यो, त मैले टाढा लान सकेको थिइनँ होइन। अनि त्यो गर्दा मम्मी त्यहाँ त जानुहुन्छ, तपाईँ राम्रो कुरा मात्रै लिएर आउनुहोस् है, नराम्रो कुरा उतै छोडेर आउनुहोस् है भनेर मम्मीलाई मैले घरबाट सिकाएर पठाउँथेँ कि। त्यसरी सिकाएर पठाउँदा आज मम्मीले पनि विश्वास गर्दा त्यो दीर्घकालीन रोग पनि आज अस्ति भर्खर जचाउन जाँदाखेरि त त्यो जलबिन्दु पनि छैन, यो के भयो, कसरी भयो? मेरो भाइ मेडिकल लाइनको फिल्डको थियो, त तिम्रो मम्मीलाई के गरेको? मेरो मम्मी र भाइ त खोइ परमेश्वर पिता भनेर जानुहुन्छ, सायद पिताले नै ठिक पार्नु भएको होला। भाइलाई पनि आज त्यति बोल्न सक्ने योग्य पिताले बनाउनु भएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त हामीलाई परमात्मा ईश्वर होइन सत्य वचन सही तरिकाले चल्नको लागि हामीलाई सही शिक्षा सही वचन चाहिने रहेछ होइन। त पिताले भन्नुभएको छ नि हरेक वचनमा, जहाँनिर हामीले सही शिक्षा वचन पाउँछौँ त त्यहाँनिर हामीलाई कहिले पनि झुक्नु पर्दैन के है। हिजो म गलत शिक्षा गलत वचन पाएको थिएँ, तर मैले कहिले पनि उद्धार पाएको थिइनँ, त झन् अन्धकारको जीवन पाएको थिएँ। आज परमात्माको होइन सत्य परमात्माको दुई धारे वचन जस्तो वचन पाएँ त आज मलाई पिताले उठाएर होइन उच्चमा राख्नु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। आज मेरो एउटा सानो पसल थियो, पसलको वरिपरिकोले मलाई तुच्छ बनाउनु भएको थियो, यसको त यत्रो ऋण छ, यस्तो छ, उस्तो छ, कसैले पनि भन्नु मतलब कस्तो नराम्रो नजरले हेर्नुहुन्थ्यो भने मैले जब शिक्षा वचन पाएँ, परमात्मा ईश्वरको वचन छ नि होइन, जहाँ हे मेरो बच्चा तिमीहरूले ममा विश्वास गरेर मसँग माग न, तिमीहरूलाई जुन ठाउँमा तुच्छ बनाएको थियो त्यो ठाउँमा उच्चमा राख्छु मेरो सन्तान भन्नुहुने पिताले आज मलाई सबै ठाउँ त्यही ठाउँमा उच्चमा राखेर आज त्यो पसल पनि यति आनन्दले होइन, हिजो 100 रुपियाँ व्यापार भइदिए बोनी भइदिए पनि रिचार्ज गरेर म होइन ऋण खोज्थेँ भन्ने पिताले आज पिता हजुर हुनुहुन्छ म जान्दिनँ है भन्दा पनि पिताले अनगिन्ती आशिष वर्षाइरहनु भएको छ होइन। यसमा पनि
हामी सबैलाई समेट्ने, हामी सबैको अभिभावक पोखरामा रहनुहुने भनेर सधैँभरि सम्बोधन गर्थ्यौँ भने आज नजिकमा बसेर त नजिकमै भेटघाट गरिरहन पाएका छौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सबैको अभिभावक पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजो त एउटा मरेको शरीर मेरो पनि हो, हस्पिटल गयो भने बाथ भन्नुहुन्थ्यो, अनि लामा जान्नेलाई लाउँदाखेरि के भन्नुहुन्थ्यो भने बिगार भन्नुहुन्थ्यो। आज सबै के रहेछ त हामीसँगै ईश्वर हुनुहुँदो रहेछ। त आज ईश्वरले अनगिन्ती गवाही पस्किनु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। अत्यन्तै 5 जनाको परिवार थियो, 5तिर थियौँ। म बच्चा बच्ची पढाउनु पर्ने, आफै बिमारी भएर अप्ठ्यारोमा परिराखेको। जुन दिन ईश्वरको महिमामा पाइला टेक्यौँ त्यस दिनदेखि जस्तासुकै अप्ठ्याराहरू आए पनि ईश्वरको महिमामा अगाडि बढिराख्यौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलाको जीवन सम्झिँदा र अहिलेको जीवन सम्झिँदाखेरि अहिले ईश्वरको महिमा आए पछाडिको शरीर त आकाश जमिनकै फरक छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी त जुन दिनदेखि महिमामा गयौँ त्यस दिनदेखि जस्ता अप्ठ्यारा आए पनि पछाडि सरेनौँ। यो सत्यको जित हुनैपर्छ। अघि नै हामीले भनाइ के अरे भजन गाइसकेका छौँ, कहाँ छ र सत्यले घुँडा टेकेको होइन हजुर। त्यसैले हामीले सत्यको जित हुन्छ भनेर गरिराख्यौँ। त्यो यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। अस्ति कार्तिक 20 गतेको एउटा मेरो गवाही छ त, त्यसैले पनि त्यो गवाहीदेखि पनि पिताले असाध्यै भित्रैदेखि आत्मादेखि खोलाइदिनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले अब गाउँमा बसे पछाडि हैन शैतानले समस्या धेरै पारेको, त्यसैले गर्दा अब काम त गर्नै परेको। घाँस काट्न गएको म रुखमा चढेको थिएँ, निकै माथि पुगिसके पछाडि शैतानको खेल रहेछ, भजन गाउँदै थिएँ हैन। अनि भजन गाउँदै माथि चढेको मलाई थाहा छ, माथि पुगिसक्यो मलाई के मन आयो त भन्दा म दुई भारी घाँस झारेपछि त भोलि मैले काट्नु पर्दैन नि भन्ने मन आयो। अनि माथि चढिसके पछाडि मेरो आँखा बन्द भयो, झ्याप्प भयो। अनि त्यस पछाडि म झरेँ, सर हजुरलाई जाऊँ न त सँगै भनेको, तिमी हिँड्दै गर म पछाडि आउँछु भन्नुभएको थियो। अनि पछाडि सर जानुभएछ, सरले हेर्दाखेरि घाँस पनि छैन अनि रुखमा पनि देख्नु भएन। अनि एकदम तल झरेको देख्नुभएछ, सर उता घुमेर आउनुभयो। अनि टिपे पछाडि मेरो होस चाहिँ आइसकेको थियो। अनि म घर आउनु पर्यो भन्दाखेरि मेरो यो खुट्टै नचल्ने जस्तो, यस्तो यो खुट्टाको त्यो चाहिँ जो हुन्छ नि टेक्ने घुँडाको त्यो चाहिँ यस्तो सड्केको र यस्तो हड्डी नमिलेको जस्तो भएको रहेछ। अनि मैले पनि ईश्वरलाई धन्यवाद। अनि सर हजुरलाई देखे पछाडि मलाई यो चङ्गाइदिनु न, अब मलाई के उन्नति आयो पिता, हजुरलाई धन्यवाद भने। मैले यही बोल्दै गर्दा हजुरले टिपे, अनि सरले टिपेर ल्याउनु भयो। अलि बारमा बाबु पनि जानुभएको थियो, अनि बुवा छोरा भएर नानी त घरमा हुनुहुन्थेन, अनि टिपेर ल्याउनु भयो। अनि असाध्यै छटपट लाग्छ, असाध्यै पोल्छ, एकदम गाह्रो भइराखेको थियो। अनि के भन्ने, के भन्न आएछ भने ईश्वरलाई धन्यवाद, प्रकाश सरलाई फोन लगाइदिनु न मलाई निको भइसक्यो भनेर मैले भने पछाडि अनि सर हजुरले फोन गरेर अनि यहाँबाट चङ्गाइ गरे पछाडि त्यत्रो समस्या सबै येशू मसीहमा भागिसक्यो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि 9 बजेको टाइम थियो सर हजुर, अनि त्यहाँबाट त्यो त्यता धान काट्नेहरू ल म्याम लडौँ भयो भनेर सबैजना 20-25 जना पनि जम्मा हुनुभएको थियो हैन। अनि त्यसैले गर्दाखेरि सबैजनाले अनि हाम्रो चाहिँ अध्यक्ष हाम्रो चाहिँ अब नाताले हाम्रो देवर पनि पर्नुहुन्छ हैन, उहाँले चाहिँ एम्बुलेन्स बोलाइदिन्छु भन्नुभएको थियो। पितालाई धन्यवाद। पहिला नै म हस्पिटल गइसकेँ, अब कि हजुरका घर जानु पऱ्योस् कि उठेर खडा गराउनुहोस् पिता, तपाईँ जान्नुहुन्छ भने। अनि बाबुले पनि नजिकै आउने, मम्मी तपाईँको अनुहार देख्दा त त्यो ब्लड चढाउनु पर्ने भइसकेको छ, तपाईँ आफै मान्नुहुन्न, म के भन्नु भन्नुभएको थियो। अनि सरले पनि जान्छौ त हस्पिटल भन्नुभएको थियो। म जान्न पहिल्यै गइसकेँ कि ईश्वर जान्दो हुनुहुन्छ, म उहाँको काम गरिराखेको छु पिता, अरू गर्ने काम समय दिनुहोस्, बढाइदिनुहोस्, मैले के कमजोरी गरे भने घटाउनुहोस् पिता, मलाई केही थाहा छैन भन्दै अन्य भाषामा बढ्दै गरे पछाडि सर हजुरको चङ्गाइ गरे पछाडि अनि फेरि म अन्य भाषा मात्रै गर्दै बस्दै बस्दै गर्दाखेरि अनि टोयलेट बस्न पनि गाह्रो भइराखेको थियो। सबै येशू मसीहमा फ्याँकेर आज तयार ईश्वरले गरिदिनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामी के गर्दा रहेछौँ त भने हामीले ईश्वर चिनेकै रहेनछौँ। ईश्वरका गहिरा गहिरा कुरा, ईश्वरका आत्माका कुरा त के त मेरो काम बित्छ, म महिमा जाँदिनँ, कति गलत सोच पिता। त हामीले आज ईश्वर तपाईँ हुनुहुन्छ त मलाई त्यो लडे पछाडि के आयो त अन्य भाषा गर्दै मन खुल्ने समय आयो क्या, म आफै खुसी भएँ। अनि त्यो गर्दै गर्दा भोलिपल्ट महिमा थियो, सरले बाइकमा हालेर लगिदिनु भयो। अनि पर्सिपल्ट अर्को महिमा जाँदा त म आफै हिँडेर जाने भएँ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी समय त अत्यन्तै थोरै छ, त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी शाखामा पनि असाध्यै ठुल्ठुला गवाही ईश्वरले पस्किनु भएको छ। एउटा किडनी फेल भएको नानीलाई के गर्नुभएको छ त चाहिँ उठाउनु भएको छ। त्यसै गरी आँखा बन्द भएको आउनुभएको थियो, उहाँ म्याम हजुरको पनि आँखा अहिले तयारी जस्ताको तस्तै बनाइदिनु भएको छ। त्यसै गरी ब्रेन ट्युमर भएको चाहिँ को आउनुभएको थियो, एउटा बाबु आउनुभएको थियो, उहाँको पनि तयार गरिदिनु भएको छ। एउटा सधैँभरि घरमै धामी हुनुहुन्थ्यो, अनि उहाँ सधैँ धामी बसिरहने, आफ्नो नातिनी बुहारीलाई चाहिँ एकदम समस्या आएछ। अनि उहाँले अनि काठमाडौँ ल्याउनु भएछ, 80-90 हजार खर्च गरेर। अनि धामीकोमा के गर्नुभएछ, लगेर 11,000को चाहिँ बुटी लगाएर लग्दा पनि उहाँलाई निको नभएर अनि महिमामा ल्याउनु भएको थियो।
त्यसैले हामीले ईश्वरद्वारा ग्रहण चङ्गाई गरिदिनु भयो त आज नानीलाई के गर्नुभएको छ? हिँड्ने, खाने, बस्ने, महिमा गर्ने योग्य ईश्वरले गराउनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले जहिले पनि अप्ठ्याराहरू आउँदाखेरि कहिलेकाहीँ आलजाङ उल्जुङ आउँदा पनि के गर्नुपर्ने रहेछ त? ईश्वर हाम्रो यतिखेरको येशू मसीह सर हजुर, म्याम हजुरका वचन सुन्दै अन्य भाषामा हामी अनन्त आत्मनिर्भर गरेर लाग्यो भने जस्तासुकै अप्ठ्यारा पनि पार हुने रहेछन् भन्ने विश्वास त बढिराखेको छ। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हैन, जति पनि ईश्वरका सन्तान आउनुभएको छ त जति पनि विश्वासै कमी हामीले गर्छौँ त भन्दा रहेछौँ, गरेकै हुने रहेनछ। समस्या नै उन्नति भनेर जब म्याम हजुरको मुखबाट निस्केको वचनलाई पालना गर्दै गर्दा त गवाही त धेरै छ, मेरो मात्रै पस्के भने हामी लिन आएका दिन आएका होइनौँ। त्यसैले म्याम हजुर, सर हजुरको नि अरू धेरै शाखाको पनि गवाही छ। त त्यही भन्दै अब समयलाई धेरै मध्यनजर गर्दै मेरो यो माइक्रोफोन चाहिँ है सर हजुर, म्याम हजुरको हातमा हस्तान्तरण गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अनि शाखाको हैन मेरो गवाही अथवा थोरै मेरो गवाहीले के त सम्पूर्ण यहाँ आउनुहुने आत्मिक सन्तान सम्पूर्णलाई के त अमृतमय काम प्रकट भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
लामीडाँडा पाँचखालदेखि शाखा उपप्रमुख हुनुहुन्छ सुनमाया म्याम हजुरलाई ड्यासको अग्रभागमा आएर आफ्ना जीवनका गवाहीहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जलेको आत्मालाई शीतल पार्न हुने परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा। ईश्वर महान हुनुहुन्छ, ईश्वर शक्तिशाली हुनुहुन्छ, ईश्वरमा सम्भव छ भनेर जब यो जगतमै जगतकै ज्योति हुनुहुन्छ, बाटो देखाउन हुने, मार्ग देखाउनु हुने, उद्धारको मार्ग देखाउनु हुने हाम्रो जगतकै ज्योति हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुरको होल परिवारलाई नै टाढै भए पनि सुनमाई लामा टाढै भए नि यो बानी परेको छ होइन। आज त हाम्रो आमा बुवाको काखमै बसेर सम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरेर म धेरै रोगी थियो, टाउको दुख्ने, नसा च्यापिने, हड्डी खिने, हरेक रोग ट्याग लगाउनु भएको थियो। अनि यति यति लामो सुई लगाएर हिँड्नु पर्ने थियो, तर त्यो सुईले काम लाग्दैन थियो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गरेर पिता शिरमा हुनुहुन्छ भनेर स्वीकार गरेको ग्रहण चङ्गाई लिएपछि मेरो हरेक रोग येशू मसीहमा हटाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु। मसीहमा महिमा गर्दै जाँदाखेरि हरेक दुखी पीडित आउनुभयो। मरेको गाईलाई, मरेको भैँसीलाई, दाम्लो काटेकोलाई पनि परमात्माको योजना अनुसार यो के हुन्छ त म्याम, मैले त यो डाक्टरमा फोन गरेको असम्भव छ भनेर भन्नुभयो, हजुरमा सम्भव छ भनेर उहाँले बोल्नुभयो। सम्भव छ, ममा होइन ईश्वरमा सम्भव छ, ईश्वरको भर पर्नुहोस्, हजुरको त्यो मरेको भैँसी जीवित भयो भनेर जब चङ्गाइपछि उहाँ जीवित बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीहमा। यसै गरेर जति पनि हामी उत्साहित भएपछि नि दुष्टवाला आत्माले कति ऊ गर्छन् होइन, जनलाई आफ्नो त्यहाँ जुड्ने जन एकदम मरेको अवस्थामा ल्याउनु भएको थियो। राम्रो भएर घर परिवार मिलान भयो, राम्रो भयो। त्यसपछि राम्रो भएको देख्न चाहँदैन भूत आत्माले। के गरे त, अलिकता खटपट, एउटा बुढा र बुढीको खटपटमा 8-8 प्याकेट विष खाना दियो त्यो भूत आत्माले। 8 प्याकेट औषधि सेवन गर्दा खाँदा पनि केही ढलमल भएन ईश्वरको सन्तान भएको कारणले। त्यही गरेर फेरि रुखमा झुन्डेर रुखमा फलेर मर्छु म भनेर जाँदाखेरि भोबो रुखमा त फल्दिनँ म, अब फेरि खानु पर्यो भनेर एक बोतल मेटासी खाएर उ गर्दाखेरि त्यहीँ ढल्नु भएछ। त्यहाँ ढल्दाखेरि उहाँको बुढीले खोजगाछ खोज्दा खोज्ने क्रममा लडेको अवस्थामा उहाँले विष खानुभएको होइन, अमृत खानुभएको हो मेरो बुढोले भनेर जब उहाँले ईश्वरलाई सम्झिनुभयो, अनि त्यसपछि मलाई सम्झिनु भएको रहेछ। मैले रातको 11 बजेको समयमा जब उहाँले अटोमा ल्याउनु भएको रहेछ, म नि जुरुक्का उठेर गएर, अलि टाढा छ, त्यस्तै 10 मिनट जति हिँड्नुपर्छ, त्यसरी गएर हेर्दाखेरि मान्छे छ एकदम सिरियस अवस्था छैन, बोल्न नसक्ने, चिसोको कठिङ्ग्रेर बसेको रहेछ। जब हात राखेर, यो मेरो हात होइन, हजुरको हात हो, परमात्मा मरेको 3 दिनको लास हजुरले जीवित पार्नुपर्छ, जीवित भइसक्यो भनेर यो मन गरेर चङ्गाउने साथ के भयो त, उहाँले अमिन भन्न सक्ने शक्ति कसले दिनुभयो? हाम्रो परमात्माले। हो कि होइन हजुर? हामीले गरेको हो र? होइन नि। यसै गरेर त्यो त छँदैछ, त्यो उठ्नुभयो, राम्रो भयो। मान्छेको यति बिख खाँदाखेरि हस्पिटलको बेडमा 6 महिनासम्म राख्नुपर्छ भने उहाँ त एक हप्तामै आउन सक्ने कसले बनाउनु भयो त? परमात्माले। यसै कारण फेरि पनि दुईटा छोरीको सन्तान नहुने, एउटा 13 वर्ष बिहे गरेर 13 वर्ष, एउटा 8 वर्ष। अनि त्यो आमालाई कति चाहिँ पिर परेको होला सन्तान नहुँदाखेरि। अनि मान्छेले घोषणा गर्यो, अपुत्र भनेर घोषणा गर्नुभएको रहेछ। अनि त्यसपछि के गर्नुभयो, साँच्चैमा आमा आउनुभयो। आमाले साँच्चैमा आएपछि त राम्रो हुँदो रहेछ छोरी, तिमी त्यहाँ जाऊ भनेर दुवैजना छोरीलाई लिएर आउनुभयो रहेछ। अनि यो सम्भव हुन्छ त म्याम, मलाई त अपुत्र घोषणा गरिसकेको छ भनेर भन्नुभयो। हजुरमा मेरोमा ममा सम्भव छैन, ईश्वरमा सम्भव हुनुहुन्छ, हजुरको सन्तान भइसक्यो भनेको त्यो आमाले के अरे त्यो आमाले महिनाको एक महिना अगाडि जेठो छोरीको, जेठी छोरीको, एक महिना पछाडि कान्छी छोरीको स्याहार्नै नसक्ने गरेर सन्तान दिनुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि एकजनाको सन्तान छोरी रहेछ 17 वर्षको, एउटा 13 वर्षको। अनि उहाँमा चाहिँ के रहेछ भने छोराको रहर, अनि जे गर्दा नि नहुने। अनि माग्न आउनुभयो उहाँले त पसलको लागि, लाजले पसलको लागि भन्नुभयो, आधार सामान छुट्याएर ल्याउनु भएको छ। यसै गरेर पिता धन्यवाद गर्छु म येशूको नाउँमा। होइन, अब गवाईहरू त हामी गवाई बताउनै आएको होइन, अब ईश्वरले दिनुभएको, ईश्वरले गर्नुभएको कामको प्रशंसा आज, तैपनि कामको प्रशंसा त हाम्रो ठाउँ ठाउँमा, हाम्रो शाखा शाखामा छ। तैपनि हामी यहाँ आएपछि हाम्रो म्याम हजुरको वचन, शिक्षा, गवाई, हामी शिक्षा खानलाई आउनुभएको हो, तैपनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गवाही भनेर जानुहुने आदरणीय म्याम हजुरमा पनि उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। समय गवाही के भइरहेको छ, त्यसै कारण ढिलो नगरिकन कतार शाखा आदरणीय बासु सर हजुरलाई यस ड्यासमा मैले निम्त्याउन चाहे गवाहीको निम्ति।
धन्यवाद गर्छु परमेश्वर पितालाई गुरु येशू मसीहको नाममा। जगतका मालिक सृष्टिकर्ता पिता परमेश्वर, आज हामीलाई परमेश्वरले दिनुभएको यो महिमा, आज परमेश्वरले हामीलाई तिमी खोलाका किनारका बिरुवा हौ, तिमी कहिल्यै खडेरीमा पर्नु पर्दैन, तिमीले जहिले पनि पाउने मलजल पाइरहेका छौ मेरा सन्तानहरू भनेर आज हामीलाई जुन वचन दिनुभएको थियो त्यही वचनअनुसार आज हामी हरिया भएर, हँसिला भएर, खुसिला भएर यहाँ जम्मा भएका छौँ है। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सम्मानतर्फ लाग्दछु। ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मा हामीलाई चिनाउनु भयो। हाम्रा केन्द्रीय प्रमुख, उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँहरूको समस्त घर परिवारमा शिर निहुराई नम्र नमस्कार। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। मैले ईश्वर चिनेको मेरो आफ्नो श्रीमतीको रोग शोकले गर्दा हो। विगतका दिनमा जब ईश्वर चिनेको थिएन, मेरो श्रीमती सिर्जना नेपाल जीवन र मृत्युको मुखमा पुगेको थिइन् है। अब मर्ने समय आइसकेको छ, अब तिम्रो मर्ने दिन आइसकेको छ भनेर डाक्टरले पनि लत्तो छोडिसकेको थियो। अरू धामी झाँक्रीहरूले पनि लत्तो छोडिसकेका थिए। त त्यस्तो अवस्थामा जब हामीलाई सुसमाचार सुनाउँदै गर्दाखेरि मेरै साली आएर मेरो श्रीमतीलाई सुसमाचार सुनाउनु भयो, परमेश्वर भन्ने ठाउँ छ, तिमी त्यहाँ जाऊ, तिम्रो जीवन उद्धार हुनेछ, तिमी बाँच्ने छौ भनेर भन्नुभयो। त त्यही सुसमाचारको सुनेर हामीले परमेश्वर हुनुहुन्छ भनेर मात्र गएको थियौँ। परमेश्वरले आज मलाई सानो उद्धार गर्नुहुन्छ, मेरो श्रीमतीलाई जीवनबाट चाहिँ मृत्युबाट चाहिँ जीवित बनाउनुहुन्छ भनेर त्यो विश्वास लिएर गएका थियौँ। त आज त्यो विश्वासलाई पिता परमेश्वरले एकदम जीवित बनाएर, खडा बनाएर आज है यहाँ महिमा गर्नको निम्ति देश विदेशमा जाने योग्यको पनि बनाउनु भएको छ। मेरो श्रीमतीको शरीरमा अनगिन्ती रोगहरू थिए, pressure, sugar, thyroid, gastric, piles लगायतका अनगिन्ती अनगिन्ती रोगहरू थिए। अरूले सुगर हुँदा क्याप्सुलबाट सुरु गर्नुहुन्छ होला, तर मेरो श्रीमतीले सुगर हुँदाखेरि सिरिन्ज हानेर सुरु गरेको थियो। मेरो बच्चा थियो, 6-7 वर्षको बच्चा थियो है, 7-8 वर्षको बच्चाले आमालाई सिरिन्ज ल्याएर दिन्थ्यो। अब हान्नुहोस्, तपाईँको चाहिँ सिरिन्ज हान्ने बेला भयो सुगर घटाउनको निम्ति भनेर भनेको थियो। नराम्रो चिजले के गरेको थियो त, तिमीले यो खानु हुँदैन त्यो खानु हुँदैन भनेर पनि ट्याग लगाएको थियो। तर पनि जब परमेश्वरले चुन्नुभयो, मैले यो सृष्टि जति पनि गरेको छ तिमीहरूले खान योग्यको लागि मैले बनाएको छ, तिमी खाऊ अब, खाऊ अब जीवित हौ भन्नुभयो परमेश्वर पिताले है। त जब परमेश्वर पिताको महिमामा गएर 3 घन्टा बसेर परमेश्वरको कार्य गरेर घर आउँदाखेरि परमेश्वर पिताले स्वयं खाने योग्यको बनाउनु भयो। हिजोको डक्टरले नखानु भनेको चिज आज खाने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा सेलरोटी नखाने मान्छे आज जतिखेर पनि सेलरोटी खान अगाडि बढ्नुहुन्छ, घिउ खान नमान्ने मान्छे घिउ खान अगाडि बढ्नुहुन्छ। हिजो खान मन नगर्ने खानेकुराहरूलाई पनि आज परमेश्वर पिताले खाने योग्यको बनाउनु भएको छ होइन। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त आज परमेश्वर पिताले जीवनमा धेरै ठुला ठुला प्रगतिहरू गर्नुभएको छ। त जुन दिन परमेश्वर पिताको शरणमा गयौँ, जुन दिन परमेश्वर पिताले हामीलाई अँगाल्नुभयो, हे मेरो सन्तान, तिमी दसैँ दिन मृत्युमा दसैँ दिन तिमी हालतमा पुग्लाउ, दसैँ दिनसम्म तिमी मृत्युको मुखमा पुगे पनि तिमीले मलाई विश्वास गर, म तिमीलाई जीवित गरेर ल्याउने छु। तिमी मर्नको लागि होइन, तिमी जीवित भएर मेरो महिमा गर्नको निम्ति, मेरो प्रशंसा गर्नको निम्ति मैले तिमीलाई सृष्टि गरेको हो। तिम्रो आमाको कोखमा हुनुभन्दा पहिला नै मैले तिमीलाई सृष्टि गरेको थिएँ। के को लागि गरेको थिएँ? आज मर्नको लागि होइन, अबका दिनमा तिमीले जीवित भएर मेरो गवाही भन्नको निम्ति, मेरो काम गर्नको निम्ति, मेरो प्रशंसा गर्नको निम्ति तिमी जीवित हुनुपर्छ भनेर आज परमेश्वरले जीवित गरेर राख्नुभएको मेरो श्रीमती, त्यही हौसलामा म आज यसरी अगाडि बढेको छु। म परमेश्वरको काम गर्नलाई म कहिले पनि अगाडि, कहिले पनि पछि हट्दिनँ, किनभने परमेश्वर पिताले मलाई नयाँ जीवन दिनुभएको छ, मरेको श्रीमतीलाई जीवित गर्नुभएको छ। हप्तामा एकचोटि बिमारी नि हप्ताको हप्तै पछि हस्पिटल लानुपर्ने मेरो एउटा छोरोलाई पनि आज जुन दिनबाट हामीले ग्रहण चङ्गाइ गऱ्यौँ त्यो दिनबाट परमेश्वर पिताले जानै पर्दैन, तिमी जानै पर्दैन, म कालो कोट पनि मै हो, सेतो कोट पनि मै हो, मै डक्टर हो, मै न्यायकर्ता हो, मसँग हरेक रोगको उपचार छ। तिमी हस्पिटलमा गयो भने तिमीले एउटा रोगको डक्टरको लागि एउटा रोगको डक्टर भेट्छौ, अर्को रोगको लागि अर्को रोगको डक्टर भेट्छौ, तर मेरो राज्यमा तिमी आयौ भने तिम्रा सम्पूर्ण रोगहरू म एक्लै निको पारिदिन्छु भनेर परमेश्वरले भन्नुभयो। त्यही भएर आज मेरो श्रीमतीमा भएका अनगिन्ती रोगहरूलाई परमेश्वर पिताले एक्लै के गर्नुभयो त? शरीरबाट निकालेर फालिदिनु भयो होइन। पिता परमेश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज हामीले ईश्वर नचिनेको भए, आज हामीले ईश्वरको बाटो नथाहा पाएको भए आज हामी धेरैजना यस ठाउँमा यसरी जम्मा हुँदैन थियौँ, म पनि हुँदिनँ थिएँ। हामी कुन दुनियाँमा हुन्थ्यौँ, मरेर गइसक्थ्यौँ होला, माटो मुनि गइसक्थ्यौँ होला। तर आज हामीलाई ईश्वर, सच्चा ईश्वर चिनाइदिनु भयो, जीवित ईश्वर चिनाइदिनु भयो, जसले चाहिँ आफै खान्छ, आफै बोल्छ, आफै हिँड्छ, आफ्नै आँखाले हेर्छ, त्यस्तो ईश्वर चिनाइदिनु भयो। हामी नै ईश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको ईश्वरले हामीलाई चिनाइदिनु भयो नि त है। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म एउटा छोटो गवाही भनिहाल्छु। म पोखरा आउनको लागि हामी तयारीमा थियौँ। आउँदा आउँदै बाटोमा के भयो, गाडीमा आएको थियौँ, गाडी डे बसमा आएको थियौँ, तर बाटोमा जाम भयो। हामी आउनुपर्ने समयभन्दा 5 घन्टा ढिलो हामी यस पोखरामा आइपुग्यौँ। हामी आउँदै गर्दाखेरि जब हामी बसबाट ओर्ल्यौँ, त्यहाँनिर एकजना गुरु येशू मसीह खडा गरिदिनु भयो। बिहानको 3 बजेको थियो शनिबारको दिन। हामीलाई एकजना गुरु येशू मसीहले उहाँको होटलमा लगेर रुम दिनुभयो, बस्नको लागि आनन्दको ठाउँ दिनुभयो। हामीले त्यसरी महिमा सुरु गऱ्यौँ। अब आएर हामीलाई परमेश्वर पिताले त्यसरी चाहिँ के गर्नुहुन्छ त, रक्षा सुरक्षामा राख्नुहुन्छ। त हिजो के भयो, म महिमा गरेर गएको थिएँ, त मलाई बेलुका धेरै ज्वरो आयो, मलाई पखाला पनि चल्यो, उल्टी पनि भयो। त मैले परमेश्वर पिता धन्यवाद, यो त केही पनि होइन, यो त उन्नतिको लागि हो, प्रगतिको लागि हो भनेको थिएँ। आज मलाई परमेश्वर पिताले गवाही दिनको लागि खडा गर्नुभयो है। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। दुईजना पण्डितहरू बाटोमा हिँड्दै गर्नुभएको थियो। हिँड्दै गर्दाखेरि एउटा नजिकैमा आइपुगेपछि एकजना घरको मालिकले चाहिँ ऊ पण्डितहरूलाई बोलाउनु भएछ। उहाँको घरमा एउटा पूजा रहेछ, बोलाउनु भयो र बोलाएपछि पण्डितहरूलाई स्वागत गरेर उहाँले खिर रोटीहरू खान दिनुभयो। खाँदै गर्दा दुईवटा पण्डितहरू खाएर उहाँहरू आनन्द भएर जाँदै गर्ने क्रममा अगाडि जानुभएछ। एकजना गाउँकै मित्रसँग भेट्नुभएछ र मित्रले सोध्नुभएछ, हजुरहरू कहाँ पुगेर आउनुभएको भन्दाखेरि पण्डितले भन्नुभएछ, हामी आउँदै थियौँ, आउँदाखेरि यहाँ बाटोमा एकदम एकजना जजमानको घरमा कार्यक्रम रहेछ, उहाँले हामीलाई खिर खान दिनुभयो, मिष्ठान्न खानेकुराहरू खान दिनुभयो, अनि खाएर आएको भन्नुभयो। अनि खाना खाएर आएको हजुरहरूले यस्तो मिष्ठान्न खाएर आउनुभएको, हजुरको अनुहार चाहिँ किन मुलायम छ, किन खुसी छैन भन्दाखेरि एकजना पण्डितले चाहिँ भन्नुभएछ, खाना त खाइयो, तर म त्यहाँ खाँदै गर्दाखेरि मैले सुनेको थिएँ त्यो घरमा चाहिँ खाना दिँदाखेरि खानाको साथसाथै 500 रुपियाँ पनि हातमा हालिदिँदा रहेछन् भनेर भन्नुभयो, तर हालिदिनु भएन, त्यही भएर म मुलायम छु भन्नुभयो। अनि अर्को पण्डित चाहिँ किन हजुर चाहिँ खुसी हुनुहुन्छ भनेर भन्दाखेरि अर्को पण्डितले चाहिँ भन्नुभएछ, मैले केही पनि सोचेको थिइनँ, म बाटोमा आउँदै थिएँ, उहाँले बोलाउनु भयो, टन्न खाना पाइयो, आनन्दले मिष्टान्न भोजन भयो, पेट भरियो, म त्यही भएर खुसी छु भन्नुभएछ क्या। त्यही भएर हामीले परमेश्वरको राज्यमा आउँदाखेरि सोचेर आउने होइन, नसोची आउनुहोस्, मेरो उद्धार हुन्छ भनेर आउनुहोस्, भइसक्यो। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै मलाई परमेश्वर पिताले दिनुभएको यी जीवित गवाही र थोरै वचनले हजुरहरूको जीवनमा आशिष उन्नति प्रगति मिलिसक्यो। परमेश्वर पितालाई भरिपूर्ण परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो इच्छा चाहत भनेको परमेश्वर पिताको काम गरेर हिँड्ने, ठाउँ ठाउँमा कहाँ कहाँ पुर्याउनुहुन्छ परमेश्वर पिताले, त्यस ठाउँमा गएर आफूले पाएका गवाहीहरू, आफूले वचनहरू छर्ने मेरो इच्छा छ। परमेश्वर पिताले मेरो इच्छा पनि पुरा गरिसक्नुभयो भन्दै परमेश्वर पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। फेरि पनि सम्पूर्णमा नम्र नमस्कार। आजको महिमा सञ्चालन गर्नुहुने सर म्याम हजुरहरू पनि मेरो शिर निहुराई नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष। धन्यवाद गर्छु परमेश्वर पितालाई।